Satu, dua, tiga। के गरेको? निहुरिनु नि अलिक अलिक ठेलेर हुन्छ गोरुले जस्तो।
के गर्नु?
हो यो राई लिम्बूले भन्दा साह्रै अधिकारीले छाडा बोलेपछि त कहाँ हुन्छ यार। यो उमेरसम्म पुगेर त्यस्तो खालको मोबाइल चलाउँछु, त्यस्तो भिडियो हेरेर बस्छु भनेर सोच्नु भएको थिएन होला है।
थिएन।
नमस्ते सबैजनालाई, यो मर्निङ ह्याङ लिम्बू भन्ने युट्युब आइडीमा सबैजनाले सब्सक्राइब गरिदिनु। अनि मेरो।
शुभ प्रभात, सेवारो, गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ? म चाहिँ आज एकदम सन्चै छु। धुम्म छ मौसम चाहिँ, अहिले चाहिँ शीतल छ, भरे गर्मी छ होला, गर्मी हुन्छ होला। तपाईँहरूको लागि भनेर आज चाहिँ बिहानै मैले आफ्नो दैनिक ब्लग सुरु गरिसकेको छु। तपाईँहरू सम्पूर्णलाई मेरो आजको नयाँ ब्लगमा स्वागत छ। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, जो पुरानो हुनुहुन्छ सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई फेरि पनि फेरि पनि फेरि पनि धन्यवाद। र सम्पूर्णले मेरो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला भन्दै आजको मेरो अब दिनचर्या सुरु हुन्छ। मैले अघि अब हिजो ट्र्याक्टर आउँछ खेत जोत्न भनेको थिएँ, यो ब्याड जोत्न भनेको थिएँ। ब्याड जोत्न हिजो ट्र्याक्टर आएन, हिजो भ्याएन र प्लस बत्ती पनि थिएन हामीसँग क्या। यहाँ पर कहाँ बत्ती बिग्रेर बनाउँदै थिएछ, त्यही भएर बत्ती पनि आएको थिएन। बत्ती नभएपछि मोटर चल्दैन, मोटर नचलेपछि पानी आउँदैन, किनभने बहिनीमा पानी छैन। अनि ठिकै पनि भयो। अब आज चाहिँ अघि नै ट्र्याक्टरवालालाई फोन गर्दाखेरि पानी हाल्नु भनेर भनेको छ, त्यही भएर मैले पानी हाल्नलाई मोटर पनि चलाइसकेँ। अब म मेरो फार्मको काम गर्छु पहिले छिटो छिटो गरेर, त्यस पछाडि लगभग लगभग त्यति समयमा ट्र्याक्टर पनि आउँछ होला, ट्र्याक्टर आएर जोत्छ पनि। अनि आजको मेरो सम्पूर्ण क्रियाकलापलाई मेरो क्यामेरामा कैद गरेर मेरो साथीहरूसम्म पुर्याउन चाहन्छु, जमर्को गर्छु, जमर्को गरिरहेको छु। त्यही भएर निरन्तर मेरो भिडियो हेरिरहनुहोला, हेरिरहनुहोला साथीहरू। अहिले चाहिँ म फेरि खेतमा आएको छु पानी हेर्न। पानी अलिक राम्रो मिलेन थियो, अब पानी मिलाउँछु म। खोइ हो मेरो पनि अनि भएन त,
हालिदिउँ न पानी।
यहाँबाट हाल्नु पर्ला,
ए यहाँ खोलिदिउँ कि सानो यता जाओस्, सानो यता जाओस् न।
त्यसै गर्नु पर्ला।
अनि गफै गरेर जता गाडीले जता त्यतै हाल्नु नि।
बाबालाई नि भिडियोमा निकालिदिउँ त। बाबै कति वर्ष पुग्नुभयो अरे?
म 6 सालको असोज महिनाको ट्याक्कै मेरो आमाले कोदो रोप्दा रोप्दै बारीमा पाएको
बारीमै? आमामामामा,
हो।
पहिलेका मान्छेहरू त्यस्ता थिए है।
मेरो त अहिले
अहिले त हस्पिटल लानु पर्यो अनेक खण्ड, त्यही पनि सक्सेस हुँदैन। के
पहाडमा त कोदो नरोपी हुँदैन त, कोदो रोप्दै रोप्दै अनि त्यहाँदेखि के अरे गरेको भित्रको खाजा खाएर काम गरेको मान्छेले कोदालो खनेको एकछिन त
छोरो कोदालो खन्दा खन्दै
कोदालो खनेर यसरी बसेको ठाउँमा लेतै।
अनि कति वर्षको उमेरमा तराई झर्नुभएको त?
मैले त पछि थुप्रो वर्ष पछाडि ल्याएको नि। मैले यो के गरेँ भने सानै थिएँ, स्कुल थिएन त्यतिखेर। अनि एउटा बाहुन थियो, अब बुवालाई के भन्छ नि, होइन बा तपाईँको छोरालाई म पढाइदिन्छु, त मेरो खेती उठाइदिनु भन्थ्यो। अब पहाडमा बाहुन उपाध्याय बाहुनले त गोरु जोत्दैन थियो नि त। ए जाँठाले नि त पढाइदिन्छु भन्छ, अब बाहुनको मोगी, अब यता मान्छे मर्छ उतै कुद्छ, यता मान्छे चाहिँ सुत्केरी हुन्छ, अब नर्कन कुद्छ।
ए
अब मलाई त पढाउनु चाहिँ अब यहाँबाट कति जानुपर्ने भने यहाँबाट भुङ्सारी जति जानुपर्ने हिँडेर भुङ्सारी। अनि जाँठा स्कुल सिस्कुल थिएन, अनि त्यो जाँठा लाता भनेर मेरो पर रिस उठेर जाँठाले पढाइदिएन, स्कुल पनि थिएन। अनि मेरोबाट भागेर हिँडेको भने 12-13 वर्षमा।
भागेर अनि यता झर्नुभएको? होइन तपाईँ बाबुआमासँग झरेको होइन, एक्लै कुदेको?
होइन, एक्लै कुदेर जाँठा यहाँ मैले खेती गरेर बाबुआमालाई पालेर यहाँ धान थन्क्याएर ल्याएको मैले। अब यो लुन्ठी हाम्रो के भन्छ, यो जाँठो त थिएन यहाँ।
यो जग्गा चाहिँ मैले जग्गा
छाडा नबोल्नु न, भिडियो बनाइरहेछ। छाडा नबोल्नु न, भिडियो बनाइरहेछ यहाँ।
हो र यता लिम्बूले फेरि भिडियो बनाएर।
हो यो राई लिम्बूले भन्दा साह्रै अधिकारीले छाडा बोलेपछि त कहाँ हुन्छ यार। पानी चाहिँ मैले यहाँ छिमेकीहरूलाई पनि दिएको, छिमेकीहरूको पनि बिहार राख्नुपर्ने भनेर। के गर्नु, बिहार त सबैले राख्नु पर्यो, धान रोपेर खानु पर्यो। पानी लानु पर्यो नि त आमै, बोल्नु नि बोल्नु,
यो जरा यो मकैको डाँक्लो सबै कोदालोले नै खनेर उकाएको भए पो बिउ काट्न पछि सजिलो हुन्थ्यो। यसले डन्ठीले हान्छ हातमा डङ्गै।
सघाउनु नि त,
ल
सघाउनु नि,
म सघाउँछु तँलाई, मलाई सघाउनु पर्ने तैँले कि मैले सघाउनु?
पालो पालो। तपाईँ सघाउनु पहिले अनि म तपाईँलाई।
पालो त
तपाईँको के काम छ भन्नु न, सघाउनु के छ काम? सघाउनु, मैले सघाउनु पर्ने काम के छ भने
ए तैँले सघाउनु पर्ने काम जे पनि हुन्छ, लोग्ने मान्छेको काम हुँदैन।
हुन्छ। तपाईँ बाटोदेखि परको छुच्ची बुढी, बाटोदेखि परको छुच्ची बुढी हो तपाईँ।
मेरो मोबाइलमा पनि यो जान्छ क्या, ठिक्क बसिरहेको हुन्छ।
ठिक छ,
दुडा दुडा बुढा बुढी नि कस्तो गर्दा रहेछ नि यिनीहरू पनि मोबाइलमा जान्छ।
गयो, हेर्नुभयो?
हेरेको
भरे यो पनि हेर्नु, यो पनि जान्छ तपाईँकोमा भरे।
अर्को पनि पाइप छ।
छ, म दिँदिनँ क्या तपाईँलाई, तपाईँ बाटो पारेको छुच्ची बुढीलाई।
त्यसै भन्दै गरेको हुन्छ फेरि त्यहाँ।
तपाईँ त पहिले झन् साह्रो छुच्ची हुनुहुन्थ्यो होला है, अहिले बुढी हुनुभयो ठिकै छ अहिले होइन, अहिले बुढी हुनुभयो ठिकै छ, पहिले त साह्रै छुच्ची हुनुहुन्थ्यो होला होइन, पिटिहाल्नुहुन्थ्यो होला। बुढोलाई त पिट्नु भएन नि। तपाईँले सोच्नु भएको थिएन होला पहिले यस्तो यो उमेरसम्म पुगेर त्यस्तो खालको मोबाइल चलाउँछु, त्यस्तो भिडियो हेरेर बस्छु भनेर सोच्नु भएको थिएन होला है।
थिएन,
रेडियो सुन्नु पाए त कस्तो हुन्थ्यो जस्तो हुन्थ्यो होला होइन उतिखेर। रेडियो त थियो होला घरमा पहिले, हाम्रो त रेडियो पनि थिएन
रेडियो त थियो, रेडियो पनि थियो, टिभी पनि थियो, हाम्रा घरमा थियो।
पहिले हौ, धेरै पहिले। तपाईँको
धेरै पहिले त कहाँबाट हुनु हौ?
उमेरको कुरा गरेको पो त, लगभग लगभग आधा बैंसमा आइपुगेपछि त टिभीहरू रेडियोहरू थियो होला नि, प्रशस्त आयो नि।
त्यतिखेर थिएन। बस्यो
आधा वर्षमा पनि कहाँ थियो?
ल गएर दबाई खानु, दबाई खानु, समय समयमा दबाई खानु, धेरै बाँच्नु बुढी मान्छे।
के अरे?
समय समयमै दबाई खानु, धेरै वर्ष बाँच्नु। नेपाल सरकारले दिने भत्ता धेरै उमेर वर्षसम्म खानुपर्छ।
अङ्कल नदेखाउनु है हामीलाई, न यो एडिट हाल्नु टिकटक हाल्यो
कहाँ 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 हिँडेको तिमीहरू? केही त भन न हौ, मेरो च्यानललाई सब्सक्राइब
अङ्कल त यस्तो यो डोको हालतमा नदेखाउनु। अहिले आउँछ नि म भनिदिन्छु। उता डोको राखेर म भनिदिन्छु। ल सुरुदेखि त काट्नु। आइरह न। यो डोको नदेखाउनु है।
तिमीहरू आफै आफै ल्याऊ।
नमस्ते, यो सम्पूर्ण नेपाली युट्युबहरू हेर्नेहरूलाई यो मर्निङ ह्याङ लिम्बू च्यानलमा सब्सक्राइब नगर्नु होला, किनकि यो राम्रै भिडियो बनाउनुहुन्न।
के अरे के अरे के अरे?
नमस्ते सबैजनालाई, यो मर्निङ ह्याङ लिम्बू भन्ने युट्युब आइडीमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो पनि टिकटक आइडी छ कृपा 720 भन्ने, सबैजना फलो र लाइक गरिदिनु होला। Thank you.
छिटो न हौ, ढिलो भइसक्यो।
सम्माङ के छिटो, ट्र्याक्टर आएको छैन नि त नि।
कति 10 त्यो यतिखेर आउँछ अरे। भात चाहिँ खाऊँ न त, भोक लागेर सिलिबिटी हुन त।
अब ट्र्याक्टर आएर मात्रै खान्छु म त। गोपीलाई नि फोन गरेको छैन। ओ ओ ठुलो मान्छे डन माया।
अहिले 12 बजी जानु।
ट्र्याक्टर आएर हिलाउन थाल्यो। अब चाहिँ यसलाई भरे त भ्याउँदैन होला, भोलि बिहान चाहिँ आली चट्टै लाउने, त्यहाँदेखि 2-4 दिन राख्ने, अनि त्यस पछाडि मात्रै बिउ ल्याउने, बिउ हाल्ने। उता छिमेकीको पनि मैले पानी हाल्नु दिएँ, त्यही भएर छिमेकीको पनि रेडी भएछ, छिमेकीले पनि जोत्दैछ। अब चाहिँ हिल्याएर पनि गइसक्यो ट्र्याक्टर, 12 मिनट लगायो यति ल्याउनको लागि। अब अब यहाँ भ्यायो भने भरे बेलुका आधी लगाउने, भ्याएन भने चाहिँ भोलि मात्रै। के भयो काजी साहब? त्यो घाँस पनि दिने अनि उठाइ पनि दिने काम चाहिँ गरिँदैन नि फेरि। अलि ठिक्क ठिक्क पो लानुपर्छ त, फ्रीमा दिएको छ भनेर गडाम गुडुम यत्रो भारी काटेर हुन्छ अनि के हो यो तरिका? यो एक अङ्गालो लान्छ होला भनेर त तिनजनाले बोक्ने खालको लगाएर हुन्छ भारी। कत्रो चाहिँ भारी गरेको त अर्को दिँदैन जस्तो लाग्यो क्या।
अँ
आमामामा, लु त्यो अर्को नि उता पनि काटेर लान्छ अहिले नै।
यहीँ हालेर हेर फैलाउँछु बेलुका। जुर्को उठाउँ न।
एकछिन हामी समात्नु परेन।
न लु।
सातु दुवा तिगा के गरेको?
पछाडि गाह्रो हुन्छ।
निउरिनु नि अलिक अलिक ठेलेर हुन्छ गोरुले जस्तो, साँडे गोरुले जस्तो।
अब भुइँ के गर्ने?
छैन छैन छैन, लु लु के पो गर्दो रहेछ भनेर निउरिनु अलिक।
ल लु पल्ट पल्ट अलिकति खेलौँ न। ल माथि चढ्न खोजेको है क्या माथि।
हँ चढिदिन्छु भने पो झाट। अनि मार हौ। नानीलाई भ्याक्सिनको लागि हेल्थ पोस्ट जाँदैछौँ हामी। अब हेल्थ पोस्ट सरै सर जान्छौँ। हामी हेल्थ पोस्ट आइया गर्नु जाने नि, हामी हेल्थ पोस्ट आइया गर्नु जाने नि। मैले चाहिँ नानी बोकेर, नानी एक हातमा, एक हातमा क्यामेरा, उसकी आमा चाहिँ हिरोनी बनेर ठिनिक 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 ठिनिक।
छाता।
छाता त कसरी समाउनु?
यो हातले त्यसरी।
मलाई त छाता चाहिने त होइन, नानीलाई छाता चाहिन्छ होला भनेर मात्रै हो, नत्र मलाई यस्तो छाता चाहिँ बोक्नु परेको छैन।
नानीको लागि।
हामी यसै कालो उसै कालो, छाता भाँचिने प्रबल सम्भावना छ आज नि। छोरी छाता भाँचिन्छ है मामु आज भन। जोख्ने ल कोक्रोमा सुत ल, एकछिन कोक्रोमा सुत्ने, यो कोक्रो पनि छ क्या, ठ्याक्कै 6 केजी। त्यहाँ देखाउनु
1 केजी मात्रै बढेछ एक महिना।
त्यो देखाउँदैन कि देखिँदैन त। 6 केजी।
हाँसिरहेछ।
मजा भयो उसलाई, मजा भएछ ल। खै छोड त, उसलाई यस्तै कोक्रो चाहिने रहेछ। आनन्द भयो यस्तो कोक्रोमा। हाम्रो घरको त साह्रै हल्लिँदैन। यो चाहिँ हामी स्वास्थ्य चौकीमा आइपुग्यौँ। नानीको वेट पनि लियौँ। एक महिनामा ठ्याक्कै 1 केजी बढेछ। टन्नै मान्छे छ। दिएको किन टाइम लाग्छ अरे। हामी चाहिँ अहिले घर फर्किन आँटेको। सफारीभरि मान्छे भयो, अब खाद दिएर जानुपर्ने भइरहेछ। खाद दिएर अर्थ त खाद दिएर हामीलाई कताबाट जाने? उता साङ्गिनारबाटै जाने?
त्यता ठेलेर जान्छ।
तपाईँको गाडी त गाह्रो हुन्छ है फेरि। यो गाडी अहिले ठेल्नु पर्ला जस्तो छ एकछिनमा। ए फेरि ठेलेको भिडियो बनाउनु पर्ने होला। पर्ख पर्ख मायालु म पनि त आउला। हामी चाहिँ अहिले नानीलाई भ्याक्सिन हानेर हामी चाहिँ आइसक्यौँ। हामी ऊ त्यहाँ पछाडि त्यहाँसम्म उयो घरको अगाडिसम्म चाहिँ सफारीमा आएर अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि बिहान ब्याड जोतेकोसम्म आइपुग्यौँ। भरे पानी एकचोटि नचलाइ नहुने रहेछ, पानी सर चलाएर राख्नुपर्ने। यहाँ चाहिँ अहिले फर्किँदाखेरि चाहिँ नानी बोकेर टिमिक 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 गर्दै हिँड्दै हुनुहुन्छ म्याडमजी। साथीहरू, तपाईँहरूलाई थाहा भइसक्यो आजको दिन मैले के गरेर बिताएँ, मेरो दिनहरू कसरी बित्यो भन्ने कुरा त यस मेरो भिडियोबाट थाहा पाइसक्नुभयो। आजको मेरो भ्लग त्यस्तो भएको थियो। सबै मैले सकेसम्म मेरो सम्पूर्ण क्रियाकलाप अटाउने कोसिस गरेको थिएँ। यति दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरू सम्पूर्णले भिडियो हेर्नुभएका सम्पूर्ण जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् कृपया। जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै पुनः अर्को भ्लगमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। सेवारो, नमस्कार, बाई बाई।